दर्शकवृन्द, गएको हप्ता हाम्रा संवाददाता साथी घुम्दै पशुपति क्षेत्र पुगेछन्। लाइन लागेर श्राद्ध गरिरहेका ब्राह्मणहरू देखेछन् अनि जजमानले दिएको दक्षिणा पनि हेरेछन्। त्यसपछि उनको मनमा यसको मनी टक्सप्रति कौतूहलता जागेछ। यो रिपोर्ट त्यही कौतूहलताको परिणाम हो। हाम्रा संवाददाता साथी भन्छन्, यी दुई पुरोहित सालाभेना हुन्। उनीहरू एक बिहानै पशुपतिनाथ मन्दिरको सामुन्ने आफ्नो डेरा जमाउँछन्। एउटै घरमा बस्ने यी सालाभेना आफूले पाए र भ्याएसम्मको जजमान समेट्छन्। पितृकर्म गरेर प्रसाद र दक्षिणा बोकेर घर फर्कन्छन्। उनीहरू मात्र होइन, यसरी परिवारका साथ पशुपतिको सामु बागमतीको किनारमा श्राद्ध गराउन डेरा जमाउने कैयौँ पुरोहितहरू हुन्छन्। हाम्रो प्रारम्भिक अनुमान अनुसार पशुपति क्षेत्रमा मात्र झन्डै 100 जना भन्दा बढी यस्ता पुरोहितहरू छन्। एकजना पुरोहितले 16 श्राद्धको बेलामा दैनिक औसतमा 3-4 वटासम्म श्राद्ध गराउने रहेछन्।
आज त चारवटा जजमान आफ्नै आउनुभएको थियो। चारवटा जजमानको श्राद्ध गरियो।
अरू दिनमा त त्यही एउटा दुईवटा त्यस्तै हो। अब अहिले चाहिँ 16 श्राद्ध छ, यो सबैले गर्ने तिथि नै अहिले आउँछ, त्यो भएको भएर एक दुईवटा अलि बेसी नै भ्याइन्छ भनौँ न। अब
एउटा श्राद्ध सक्न विधि पुर्याएर गर्ने हो भने झन्डै 2.5 घन्टा लाग्छ। यो हिसाबले एउटा पुरोहितले 16 श्राद्धको बेलामा सरदरमा 8-9 घन्टा श्राद्धमा बिताउँछन्। श्राद्ध गरिसकेपछि पुरोहितहरूलाई दक्षिणा दिने चलन छ। आजकल पुरोहितहरू यो दक्षिणालाई पारिश्रमिक भन्न रुचाउँछन्। पशुपति क्षेत्रमा यसरी श्राद्ध गर्न बसेका पुरोहितहरूले एउटा श्राद्ध गरे बापत सरदरमा 500 रुपियाँ पाउँदा रहेछन्। तर दक्षिणा प्रदान गर्दा यथाशक्य दान गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको हुँदा कहिलेकाहीँ एउटै जजमानले 1000 2000 सम्म पनि दक्षिणा दिने गरेको पुरोहितहरू बताउँछन्।
दान दक्षिणा गर्दाखेरि यथाशक्य भनिन्छ, कसैले 300 देखि 2100सम्म दक्षिणा गर्नुहुन्छ उनीले।
यो हिसाबले पशुपति क्षेत्रका 100 जना ब्राह्मणहरूले दैनिक 2 लाख र 16 श्राद्धभरिमा करिब 32 लाख रुपियाँ दक्षिणा प्राप्त गर्छन्। यसको अलावा चामल, मसला, नुन, तेल, मिठाईहरू जुन सिधाको रूपमा प्राप्त हुन्छ त्यो आफ्नो ठाउँमा छँदै नै छ। 16 श्राद्धभरिमा पशुपति क्षेत्रका एकजना ब्राह्मणले न्यूनतम 30 देखि 40 हजार रुपियाँ कमाई गर्छन् र यो पैसा धेरैको लागि दशैंको जोहो हो। यही पैसाले दशैं मान्ने गरेको धेरै पुरोहितहरूले बताए।
पेसै यही हो हाम्रो त होइन, त्यो भएको भएर दसैँ खर्च टर्छ नै भनौँ न।
16 श्राद्ध घटस्थापनाको अघिल्लो दिन सकिन्छ। पुरोहितहरूका अनुसार 16 श्राद्ध गर्नु भनेको दशैं उत्सव मनाउनु अघि पितृलाई सम्झिएको मात्र हो।
देवताहरू के भन्नुहुन्छ भने पहिले तपाईँहरूको पितृहरूलाई बुझाउनुहोस्, खुसी पार्नुहोस्। पितृहरूलाई खुसी नपारिकन हामीलाई दिनुभयो भने पितृहरू रिसाउनुहुन्छ र हाम्रो भाग खोजिदिनुहुन्छ। त्यसो हुनाले पहिले पितृहरूलाई खुसी पारेर अनि मात्र हामीलाई पूजाआजा गर्नु भन्ने देवताहरूको भनाइ हो।